छोरीको खुन खान्थ्यो तर छोरीको मासु खान्थेन कि।
एउटा चप्पल यहाँनिर, एउटा चप्पल यहाँनिर, चप्पल चाहिँ
हजुर,
खुट्टो यहाँनिर थियो, खुट्टो होइन, खुट्टो यहाँनिर थियो। अनि त्यो चाकाको पुठो चाहिँ यहाँनिर थियो, यी उस भयो होइन, टाउको यहाँनिर थियो।
चारजनाले देखेका पुलिस हाम्रो पछि पछि हुन्छ नि, तर पुलिस तात्तिएनन् कि।
अनि बच्चालाई यहाँबाट लगेको, त्यो त्यहाँ फालेको, त्यहाँबाट घिसार्दै लगेछ क्या सर।
के गर्न? पहिलो आक्रमण चाहिँ यहाँ गर्यो, चितुवाले लतार्दै ल्यायो। यहाँ आएर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अलिअलि रगतको डाउँ छ दर्शक महानुभावहरू। यहाँनिर चाहिँ आएर पहिलोचोटि आक्रमण माथि भयो, यहाँ ल्याएर उसले खुन चुस्यो पहिलोपटक। स्थानीयहरूको हारगुहारले गर्दाखेरि फेरि यहाँबाट लतारेर लगेर तलपट्टि उसले रगत चुस्यो। हामीले त्यही घटनाको प्रकृति हेर्दा सामान्य त्यही देख्न सकिन्छ।
यस्तो रहेछ नानी, मैले अलि त्यो गाडीमा दिएँ हेरेँ, पुरै त्यो हाम्रो छोराहरूको काटिन्छ नि ठिक्क बनाएर, त्यो छोटो भुइँमै उस नहुने हेरेर त्यस्तो गरेर कहाँ खाँदो रहेछ त।
वरि यहाँ थियो कि टाउको थियो कि वरि यहाँ थियो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
पोखरा महानगरपालिका 32 काठेगाउँकी 9 वर्षीय पूजा विकको चितुवाको आक्रमणबाट मृत्यु भएको छ। गैराती साँझ 6 बजे साथीको घरबाट टिभी हेरेर फर्केकी पूजा चितुवाको आक्रमणमा परिन्। बालिका घर नआएपछि खोजी गर्ने क्रममा उनको शव क्षेतविक्षेत अवस्थामा भेटिएको थियो। चितुवाले घरदेखि पर जङ्गलमा लगेर खाएको स्थानीयहरू बताउँछन्। राति नै स्थानीय र सुरक्षा निकायले चितुवाको खोजी गरे पनि चितुवा भेटिएको थिएन। स्थानीयहरूले बिहानसम्म चितुवाको गन्ध यताकता आएको भन्दै चितुवाको त्रास मानिरहेका छन्। नरवंशी चितुवाको आक्रमणबाट यसभन्दा अगाडि भानु नगरपालिकामा 7 जना बालबालिकाको मृत्यु भइसकेको छ। दर्शक महानुभावहरू, पोखरामा भित्रिएको यो नरवंशी चितुवाले 9 वर्षीय पूजा विकलाई त आक्रमण गर्यो। अब यो नरवंशी चितुवा पल्कियो भनेदेखि यो ठाउँमा धेरै बालबालिकाहरू छन्, त्यसैले पनि उच्च सुरक्षाको नीति अपनाउनु पर्ने देखिन्छ। स्थानीयहरूलाई त्रास भइसकेको छ कि अब चितुवाले हाम्रा बालबालिकाहरूलाई आक्रमण नगरून्, अब बच्ने कसरी? स्थानीयहरू त्रसित बनिरहेको दृश्यमा देख्न सकिन्छ। स्थानीयहरू भन्छन्, यो ठाउँमा हामी दलित बस्ती भएकै कारणले गर्दा सरकारी पक्षबाट पनि त्यति ध्यान गएको देखिन्न। हामीले पोखरा महानगरपालिका भए पनि राम्रोसँग बिजुलीको उपयोग गर्न सकिरहेका छैनौँ। वन जङ्गल अरूको फडानी गर्न हामीलाई अनुमति छैन, अब हाम्रो सुरक्षा कसले दिने भन्दै स्थानीयहरू त्रासमा परिरहेका छन् भनेदेखि दृश्यमा देख्न सकिन्छ। घरको नजिकै सिँढीमा चितुवाले आक्रमण गर्यो। त्यस पछाडि घरको करिब 200 मिटर तल जङ्गल छ, त्यहाँनिर लगेर चितुवाले रगत चुसेर उनको शव क्षेतविक्षेत रूपमा पारिरहेको स्थानीयहरूले जानकारी दिन्छन्। दर्शक महानुभावहरू, पोखरा महानगरपालिका 32 नम्बर वडामा भएको यो घटनाले पक्कै पनि संयमित हुन आवश्यक देखिन्छ।
छोरीको खुन खान्थ्यो तर छोरीको मासु खान्थेन कि। पुलिस हामी सँगसँगै जाँदाखेरि हामी अघि अघि गयौँ, पुलिस चाहिँ डराएर पछि पछि भएका कि न त हाम्रो हातमा लाइट छ। अनि भन्छ यसरी देख्दाखेरि शङ्करले अङ्कल भनेर कपाल देख्यो, कपाल देखेर यसरी आँखा हेरेर खुट्टो देख्यो, खुट्टो देख्दाखेरि तलपट्टि के अरे यो हेऱ्यो, खुट्टोदेखि त्यो तल एउटा खुट्टा अलि माथिपट्टि छ, अनि छोरी लम्पसार पर कोहेछ, अनि यो हातभित्र छ, यो हात यस्तो छ, अनि यो हात खुट्टा सँगै छ, अनि कपाल यताको भएको कपडा च्यात्ते छ, कपाल चाहिँ नि उही बाख्रा खुइलाउनु चाहिँ खुइलिया कि। अनि हेऱ्यो देउरीहरूबाट अनि नङ्ग्रा गाडेर उस भयो कि। प्रसादले देख्यौँ कि हामीले चारजनाले देखेका, पुलिस हाम्रो पछि पछि हुन्छ नि, तर पुलिस तात्तिएनन् कि।
नानी 4 बजेतिर त्यता खेल्दै थियो अरे, पछि पो चिच्यासी थाहा पाइयो नानी छैन भनेर है। हामीले चाहिँ दिउँसो त्यसै 6 बजेतिर यहाँ पकाइयो, खाना पकाउँदै थियौँ।
हजुर।
यहाँ पकाउँदाखेरि यहाँ च्याक्क गर्यो, अनि च्याक्क गर्दाखेरि के अरे छोरी थिए आडा, त्यहाँ पकाइरहेको थियौँ 6 बजे।
कस्तो भयो भने सबैजनाले के भन्यो भने बच्चा होइन चप्पल छोडेर कतै खेल्न गएको होला भन्ने भयो कि। मलाई यस्तो उ भयो कि मलाई यो चप्पलले दिशा कस्तो लाग्यो भने यस्तो भयो कि चप्पल त्यो बच्चा उताबाट आउँदै रहेछ, उक्लिँदै रहेछ, बाघ आएको रहेछ, यताबाट आएको रहेछ कि।
हाम्रो अनुसन्धान,
हाम्रो अनुसन्धान एउटा दाहिने चप्पल यस्तो थियो सर है, त्यसको यो भयो, देब्रे चप्पल यस्तो थियो के भनेपछि त्यसलाई समाउँदाखेरि कसरी समाउँदा भन्दाखेरि यसरी आएर यस्तो गर्दाखेरि बच्चा आइ भनेर चिच्याउँदाखेरि यसरी घुम्दाखेरि यो चप्पल यता फर्कियो, यो चप्पल यता छोडियो। अनि बच्चालाई यहाँबाट लगेको, त्यो त्यहाँ फालेको, त्यहाँबाट घिसार्दै लगेछ क्या सर।
कहाँनिर पुरा छ?
तल तल नजिकै।
यस्तो अचानक घटना भएछ।
यस्तो घटना भएको थिएन अनि केटकेटी
यहाँबाट झराले चाहिँ के सर, हे यहाँबाट हे यसरी लगेछ र यसो यसो यसरी रगतै छ कि यसरी लगेछ।
यही बाटो रगतै रगत छ यहाँभरि।
कोही कोही ठाउँमा छ सर। यहाँ छैन रगत, ऊ
कतापट्टिबाट?
नआउ तिमी नआउ। जाने केटकेटी जाने भइ छैनौ तिमी ठुलो। नआइज है नानी।
है नानी, सन्चित जाऊ माथि गएर भाइबाट।
यो चाहिँ तपाईँहरूले पछाडि लगाउनु भएको आगो?
पछि 12 बजे पनि आएको थियो। बाघ हामीले हो माथिबाट उस गरेको टिन बजाएर डडाङ र डुडुङ पारेर लहटेको। यता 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 उता अगाडि छ
यहाँ रहेछ यहाँ पिए रहेछ कि
कि हामीले यहीँ
ए
जुन बच्चाको गर्दन
हल्ला गरेपछि अनि यता लडेर
यहाँ त अझ धेरै चपलक्कै थियो हिजो त। यहाँ
रहेछ कि खास ल्याएको पहिला ल्याएर यहाँ उस गरेको रहेछ यहाँबाट, अनि के अरे उता लिएर गएको रहेछ कि बच्चा चाहिँ।
लाखा यस्तै ठाडो परेको थियो बाँस, फेरि यो बाँसको फोहोर त्यसमा पनि लाखा फेरि यहाँ ठाडा परेका थिए।
यहाँ ल्याएर रहेछ कि पहिला।
अनि
छ्यारा छ्यारा गरेको त थाहा भएको, छ्यारा छ्यारा गरेको थाहा हुँदाखेरि तर्साको होला भन्ने शङ्का भएको कि तर्साको होला, बाघको त्यस्तो नभएको कि त्यही भएर तर्साको होला भनेर दिदी त झन् डरले भित्र पसिछ कि त्यो कराउन यताउति भन्दा नि डरले भित्र गएर। अनि
के गर्न? के गर्न?
खाएको ठाउँ त कपाल त कस्तो मजाले उसो गरेर निकालेर राखेर खाँदो रहेछ नि त बाघ।
उहाँबाट अहिले उठाएर लिएर जानुभएको हो कि हामी रातभरि यहीँ नै हो।
रातभरि यहीँ आगो तापेर आगो बालेर बसेको रातभरि।
तपाईँहरूले रातभरि गस्ती गर्नुभयो भने?
हामी मात्रै होइन, दाजुभाइ सबै थिए।
ओहो।
कपाल हेर्नु न, यहीँ थियो कि लास जुन
यसरी यहाँ रगतको ऊ पनि थियो कि
यसो यसो झराले रहेछ। अनि यहाँबाट हो यहाँ यस्तो लम्पसर थियो कि जुन
खुट्टो यहाँनिर थियो, खुट्टो होइन, खुट्टो यहाँनिर थियो। अनि त्यो चाकाको पुठो चाहिँ यहाँनिर थियो, यी उस भयो होइन, टाउको यहाँनिर थियो। अनि उतापट्टिको दाहिने खुट्टो खुट्टै थिएन, घुँडाभन्दा तल चुडालेको यहाँ थियो। अनि उस के अरे एउटा खुट्टो सग्लै थियो, हात पनि दुइटा सग्लै रहेछ, मैले ध्यान देखेको।
केमा चाहिँ खाएको रहेछ? घाँटीमा?
घाँटीमा खाएर अनि यो
पहिला रगत खान्छ, रगत खान्छ त्यहाँ बसेर, अनि हल्ला हल्ला भयो, अनि त्यो सर्र गर्दा घिसार्दै ल्याएको थाहा पाइरहेछ कि त्यसले सर्र गरेको केले गर भन्ने कुरो थाहा भएन उसलाई। अब वनमा चरा, अब कुखुरा वन कुखुरा अब जसले नि गर्छ त्यसले याद गरिने। आखिर यहाँ ल्याएर यहाँ बसेर खान्छ। अनि सबै गाउँले जुटेर हल्ला हल्ला गर्दा
यहाँ चाहिँ पछि कसले देख्नुभयो?
यस्तो सबै जङ्गल खोज्दै आइयो नि त। अब दुई चारजना त्यताडि पस्ने, दुई चारजना त्यहाँबाट, यहाँबाट चार पाँचजना पसेको थियौँ।
खोज्दाखेरि यहाँ लाइट यस्तो भयो सर, माथि बालिन्छन् लाइट त भुइँमा हेरेनन्, देखिएन। अगाडि आउँदाखेरि पछाडिको टोली आउँदाखेरि पछाडि देखियो के यहाँ।
यस्तो रहेछ नानी, मैले अहिले त्यो गाडीमा दिएँ हेरेँ, पुरै त्यो हाम्रो छोराहरूको काटिन्छ नि ठिक्क बनाएर, त्यो छोटो भुइँमै उस नहुने हेरेर त्यस्तो गरेर कहाँ खाँदो रहेछ त।
वरि यहाँ थियो कि टाउको थियो कि वरि यहाँ थियो।
हेर त कपाल।
पहिला आउँदा देख्नु भएन तपाईँहरूले?
हजुर,
पहिला
देखेका हुन्। यहीँ त आइपुगेको थिएनन् होला के, यहीँ त आइपुगेको थिएनन् होला।
खिचेको फोटो चाहिँ छ कि मोबाइलमा?
खिच्न भ्याइएन त्यस्तो।
म त त्यो भेट्टायो भन्ने बित्तिकै हेर्नै डर लाग्यो कि, हेर्नै उस गरेर म नै एकदम डराएर हेर्नै आउँदै आइन कि, हेर्नै आइन कि। खोज्न चाहिँ हिँड्यौँ, खोज्न चाहिँ हामी जतासुकै हिँड्यौँ, तर हेर्न चाहिँ आइएन कि।
हेर्न आउने मुटुकै भएन।
एकदमै पहिल्यैबाट बच्चा हरायो भन्ने बित्तिकै हामी त एकदम आत्तियौँ, डरायौँ है। अब जे भयो नि हामी त एउटा आमा हो नि त, आमा भइसकेपछि त हामीलाई त धेरै एकदम बच्चाको आमा भइसकेपछि त हामीलाई त बच्चाको त साह्रै ठुलो पिर पर्यो नि त।
अब हामीलाई स्कुल पठाउनै डर छ।
अनि आज एउटा बच्चा घट्यो, भोलि हाम्रो बच्चालाई हुन्न भन्नै सकिन्न, भोलि हाम्रो बच्चालाई पनि त्यस्तै हुन सक्छ। अनि हामी त एकदमै धेरै डरायौँ कि।
घर आउने बाटो पनि जङ्गलै छ।
हरपलको सहयात्री मेरो साथी टिभी।